भोलिको दिनमा राज संस्था स्थापना हुन कतिको सम्भव छ या कतिको सहज छ?
सनातन सिङ्गो राष्ट्र, राष्ट्रियता र स्वाधीनता स्वाभिमानको लागि, धर्म संस्कृतिको लागि राज संस्था चाहिँ राज संस्था एकदम आवश्यकीय हो।
के कारणले चाहिँ उहाँलाई आउन, भनौँ न राज संस्था आउन या राजगद्दीमा बस्न के कारणले चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो देखिन्छ?
हाम्रो राजा महाराज धीराज ज्ञानेन्द्र सरकार भइबक्सन्छ। उहाँको कुरा गर्दाखेरि चारित्रिक अस्मितामा एकदम गहिरो र गहन व्यक्तित्व, राष्ट्रप्रति एकदम हृदयबाट प्रेम भएको व्यक्तित्व, जसले राष्ट्र राष्ट्रियताको लागि चाहिँ आफ्नो हृदयमा गहिरो छाप अथवा राष्ट्रको लागि प्रेम बोकेर हिँड्नु भएको छ। उहाँको तन्त्रविधाको ढङ्गले भन्नुपर्दाखेरि मेरो तान्त्रिक चेतना र मेरो गुरुदेवलाई साँची राखेर भन्नुपर्दाखेरि, आराध्यदेव पशुपतिनाथलाई नै साँची राखेर भन्नुपर्दाखेरि उहाँको कुलकुल्यानीमा हरिष्टको वास छ।
सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। आज निकै नै फरक दृष्टिकोणबाट अहिले देशको हालको राजनीति साथसाथै राज संस्था स्थापनाको मुद्दालाई लिएर हामी विशेष बहस गर्नेछौँ। आज बहसको लागि हामीसँग हुनुहुन्छ बाला सुन झाँक्री। गुरु नमस्कार।
जय शम्भु।
विभिन्न व्यक्तित्वहरूले राज संस्था स्थापना हुनुपर्छ भनेर भनिरहेका छन्। गुरु, ठ्याक्कै धार्मिक दृष्टिकोणको हिसाबमा भन्नुपर्दा भोलिको दिनमा राज संस्था स्थापना हुन कतिको सम्भव छ या कतिको सहज छ?
यस्तो छ, चारित्रिक अस्मितामा जुन विषम परिस्थितिसँग जुधेर यस राज्यलाई आजभन्दा धेरै अगाडि अनगिन्ती 22-24 राज्य एकीकरण गरेर चाहिँ नेपाल भन्ने स्वाभिमानी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई हृदयबाट सम्मान गर्दै, राजकाज र सिंहासनको पनि सम्मान गर्दै म आफ्नो दृष्टिकोण व्यक्त गर्दछु। जुन अस्मितावान चेतनशील वैदिक सनातन र तन्त्र सँग सम्बन्धित भएको व्यक्तित्व भएको कारणले मेरो आराध्य देव पशुपतिनाथलाई र मेरो आराध्य मेरो गुरुदेवलाई साँची राखेर मैले यहाँनिर भन्नुपर्छ, मेरो दृष्टिकोणमा राज संस्था अपरिहार्य अथवा एकदम आवश्यकीय चिज छ आजको सनातन सिङ्गो राष्ट्र, राष्ट्रियता र स्वाधीनता स्वाभिमानको लागि, धर्म संस्कृतिको लागि राज संस्था चाहिँ राज संस्था एकदम आवश्यकीय हो। तर दृष्टिवान चेतनाले आजको राजनीतिक परिवेश र यो चेतनशील अस्तित्वको कुरा गर्ने हो भने राज संस्था त्यति सहज ढङ्गले यस राज्यमा कायम हुन गाह्रो नै छ।
गुरु, त्यस्तो आध्यात्मिक चेतनामा बसेर हेर्नुपर्दा ज्ञानेन्द्र शाह, जसको जन्ममिति 2004 साल साउनको 23 गते छ, ठ्याक्क जन्ममिति नै भनिदिएँ होइन, त्यही हिसाबमा भविष्यवाणी गर्नुपर्दा उहाँको चिना या होइन धार्मिक तरिकाले या झाँक्रीको जुन त्यो विधि तरिकाले हेर्दाखेरि चाहिँ के कारणले चाहिँ उहाँलाई आउन, भनौँ न राज संस्था आउन या राजगद्दीमा बस्न के कारणले चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो देखिन्छ?
हाम्रो राजा जुन महाराज धीराज ज्ञानेन्द्र सरकार भइबक्सन्छ, उहाँको कुरा गर्दाखेरि चारित्रिक अस्मितामा एकदम गहिरो र गहन व्यक्तित्व, राष्ट्रप्रति एकदम हृदयबाट प्रेम भएको व्यक्तित्व, जसले राष्ट्र राष्ट्रियताको लागि चाहिँ आफ्नो हृदयमा गहिरो छाप अथवा राष्ट्रको लागि प्रेम बोकेर हिँड्नु भएको छ। उहाँको तन्त्रविधाको ढङ्गले भन्नुपर्दाखेरि मेरो तान्त्रिक चेतना र मेरो गुरुदेवलाई साँची राखेर भन्नुपर्दाखेरि, आराध्यदेव पशुपतिनाथलाई नै साँची राखेर भन्नुपर्दाखेरि उहाँको कुलकुल्यानीमा हरिष्टको वास छ, जुन आलमदेवी दक्षिणकाली कुलकुल्यानी हुन्। उहाँको कुलकुल्यानीमा हरिष्टको वास छ। जस हरिष्टको मतलब यो हो कि त्यहाँ अनगिन्ती आत्माहरू भड्किएका छन्। उहाँ जसको संरक्षणमा मानिलिउँ, उहाँ जसलाई मान्नु हुँदैछ अथवा जुन किसिमको तान्त्रिक विधा अथवा जुन किसिमको पूजन हुन्छ त्यो कुलमा, तिनीहरूबाट पनि राम्रो पूजन भएको छैन। अर्को कुरा त्यहाँनिर यो राष्ट्र प्रेमका कुरा गर्दाखेरि जसले राज्य र राष्ट्रियताको लागि आफ्नो प्राण आहुति दिन तयार हुने अथवा राज्य र जनताको लागि स्वाभिमानको लागि म साधुत्व धारण गरेर हिँड्छु भन्ने राजा, जस्तै वीरेन्द्र राजाको त कुल वंशै नाश भएको छ नि त, ती आत्माहरू भड्किएका छन्। त्यति सहज ढङ्गको छैन। आजको अवस्थालाई हेर्ने हो भने, नियतित कुरा गर्ने हो भने मेरो दृष्टिकोण चेतनामा म राजनीतिक परिवेश त्यति नबुझेको व्यक्तित्व हुँ, तर पश्चिमा सभ्यताले सिङ्गो सनातन लाई नै धराप पार्नको लागि खेलेका भित्री आन्तरिक खेलका कारणले गर्दा पनि राजनीतिक परिवेशमा राज संस्था त्यति सहज ढङ्गको छैन। र अर्को कुरा ग्रह नक्षत्रका कुरामा यहाँ अब राजा त ज्योतिषले धामी झाँक्रीले कतिचोटि लिएर राखिदिनै सके नि, यो समयमा आउँछन्, ठोकुवा भन्छन् होइन, यो भन्छन् त्यो भन्छन्, तर ती कुराहरू बकमफुसे कुरा हुन्। हो भन्ने हो अरे भन्ने कुरामा म लाग्ने तान्त्रिक होइन। चेतनशील अस्तित्व र वास्तविक तान्त्रिक विधाका वर्णन गर्ने हो भने राजकाज र सिंहासनमा हरिष्टको वास छ। ती हरिष्टको कारणले गर्दाखेरि त्यति सहज ढङ्गले श्रीपेच सिंहासन र राजकाज फर्किनेवाला छैन।
तर सम्भव चाहिँ छ गुरु, अलिकति नेपाली जनता सडकमा उत्रिए, राजाको लागि माग गरे या राजाको लागि आवाज उठायो भने के राज संस्था फर्किन सम्भव छ?
आजको परिवेशमा मेरा दृष्टिकोणले पश्चिमा सभ्यताले मनुष्यलाई, नेपाली जनताहरूलाई स्वार्थी बनाइदिएको छ। राज्यको लागि प्राण आहुति दिन सक्ने मुखले बोल्नेहरूले पनि प्राण आहुति दिन नसक्लान्। जस्तै हिजो जेनजीले पनि यस राज्यमा निकै ठुलो उथलपुथल गरिदियो, 48 घन्टामा सत्ता परिवर्तन गरिदियो होइन र, सत्ता परिवर्तन गरिदियो। अबोध नेपाली जनताका छोराछोरीको रगतको होली खेलियो यस राज्यमा, तर त्यसले पनि निकै ठुलो परिवर्तन त दिन सकेन। पश्चिमा सभ्यताले कुन किसिमको वातावरण गरिदिया छ भन्नुहुन्छ भने अस्मितावान सिंह वैदिक सनातनलाई नै ठेस पुऱ्याइदिएर यसलाई लोपन्मुखतिर लिएर गइदिएर आफ्नो अस्तित्वले चाहिँ यो राज्य नै दहन गर्ने, शोषण गर्ने निकै ठुलो चलखेल चलिरहेको छ मेरो दृष्टिकोणमा। त्यस कारणले गर्दा स्वार्थवान भइसके नेपाली जनता, त्यति सहज ढङ्गले नहोला। हजुर,
गुरु, एकातर्फ स्वार्थवान नेपाली जनता भइसके भन्दै गर्दा र जेनजीको आन्दोलनले खासै देशको निकास दिन सकेन भन्दै गर्दा भर्खरै मात्रै तीनजना बीचमा सहमति भएको छ, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीचमा। यो सहमतिले चाहिँ देशको निकास दिन सक्छ सक्दैन, के छ गुरु धार्मिक दृष्टिकोणमा हेर्नु?
यो एउटा स्टन्ट हो। कसैको अस्मिता र कसैको सैद्धान्तिक चेतनालाई ठेस नपुगोस्। म होनहार क्रान्तिकारी विचारधारा बोकेर राष्ट्रलाई फरक ढङ्गले निर्माण गर्छु भनेर हिँड्ने बालेन शाह जस्ता छोरालाई, रवि लामिछाने होइन, कुलमान घिसिङ जस्ता सपुतलाई म हृदयबाट सम्मान गर्छु। तर सैद्धान्तिक अस्मिताले कुन ढङ्गको दर्शन गराउँछ भन्नुहुन्छ भने यो पनि जङ्गार तर्नको लागि अपरिचित बटुवाहरूसँग सम्बन्ध गाँसेर एउटै नाउँमा पार तरौँ भन्ने एउटा स्टन्ट अथवा एउटा किसिमको वातावरण मात्रै हो। यो त्यति आगार बनेर भोलिको दिनमा जान सक्दैन। यो लेखेर राख्नुहोस्। हिजोका अवस्थामा जेनजीको आन्दोलन हुँदै गर्दाखेरि पनि म यही ठाउँमा बसेर यसले राज्यलाई त्यति निकास दिन सक्दैन भनेर भन्ने, हजुरको अगाडि, यो क्यामेराको अगाडि भन्ने व्यक्तित्व मै हुँ। तर त्यति सहज ढङ्गको छैन, त्यति सहज ढङ्गले विकास प्राप्ति नहोला। हेर्दै जानुहोस्, जति पनि पुराना टाउका फाँकिएका टाउकाहरू छन् तिनीहरू नै हिरो बन्न सक्छन् है। अब
भनेपछि भोलिको दिनमा, ठ्याक्क भोलिको दिनमा भन्नुपर्दा केपी ओली फेरि आउन सक्छन्।
अवश्य आउँछन्,
नामै लिएर तोकेर भन्नुपर्दा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा फेरि आउँछन्
अवश्य अवश्य आउँछन्, अवश्य।
र फेरि देशको स्थिति त्यही नै हुनेवाला छ।
त्यस्तो होइन, उनीहरूको सैद्धान्तिक चेतनालाई नै ठेस पुऱ्याएर उनीहरूले गरेको क्रूर राजनीतिको पराकाष्ठा त जेनजीले गरिदिएकै हो। तर उनीहरूमा पनि हिंताबोध र आत्मबोध अवश्य भएको छ। राष्ट्रप्रति प्रेम त यो कुनै न कुनै सिद्धान्तमा अवश्य छँदैछ होइन। व्यक्तित्वको कारणले गर्दाखेरि अनगिन्ती भ्रष्टहरू भएपछि एउटा सभ्यको अर्थ छैन भन्ने विषयका कारणले गर्दाखेरि उनीहरूको सिद्धान्तलाई पनि निकै ठुलो आँच पुगेको हो। तर म कुनै सिद्धान्तलाई अँगालेर कसैलाई प्रेम गरेर कसैलाई पाखा लगाउन पनि खोजेको होइन। तर भोलि अवश्य आउन सक्छन् तिनीहरू।
गुरु ठ्याक्कै भनिदिनुहोस्, के तपाईँलाई देशको माया लाग्दैन?
प्रेम त हजुर अब यहाँ फुटाएर देखाउन सकिँदैन, छाती फुटाएर देखाउन सकिँदैन। ती त्रेता युगका रामचन्द्र दूत वीर हनुमान जस्तो सामर्थ्य थियो भने म आफ्नो राष्ट्रप्रतिको प्रेम छाती फुटाएर देखाइदिन सक्थेँ। तर आज यो कलियुगको एक वास्तविक अर्थ के छ भन्नुहुन्छ भने यसले सत्यलाई लोप गराइदिन्छ, सत्यलाई ओझेलमा पारिदिएर असत्यलाई विचित्र रूपमा चर्काइदिन्छ। प्रेम त राष्ट्र मातृभूमिप्रति आगाढ छ हजुर।
गुरु तपाईँलाई देशको त्यति माया लाग्छ भने देशलाई बिगारिरहेको पात्रहरू या व्यक्तित्वहरूलाई ठ्याक्कै चामलका गेडा हानेर ढाल्न मिल्छ कि मिल्दैन?
चामलको गेडा होइन, एक विषय र एक चेतनाले क्रान्तिकारी र राष्ट्रद्रोह गर्ने देशद्रोहीहरूको प्राण चाहिँ हरण गर्न सक्ने सामर्थ्य मसँग पनि छ। मैले घमण्ड गरेको होइन, तर सैद्धान्तिक अस्मितामा विधिको विधानभन्दा पर गएर एउटा तान्त्रिक चेतनाले, एउटा वैदिक चेतनाले त्यति सहज ढङ्गले कसैमाथि खेल्न नहुने कारणले गर्दाखेरि मात्रै हो। यहाँ म जस्ता चामलका गेडा हान्ने अनगिन्ती नेपालीहरूमा राष्ट्रप्रति प्रेम भएर एकजुट भएर अगाडि बढ्यो भने त चामलका गेडै हान्नु पर्दैन। वास्तवमा शाब्दिक तन्त्र र शाब्दिक चेतनाले नै मनुष्यलाई विकराल उदयमा पनि लान सक्छ, दुर्गतिमा पनि लिएर जान सक्छ। कसैका हिजो शाब्दिक चेतनाका कारणले गर्दाखेरि कोही दुर्गतिमा गए, सिद्धान्तमा केपी ओलीहरूलाई शेरबहादुरहरूले जुन दुर्गति भोगे त्यो उनीहरूको साधारण मानसपटलका कारणले हो नि त, उनीहरूको शब्दका कारणले हो। उनीहरूलाई होच्याउनुको कारण पनि कुनै सिद्धान्त र कुनै परराष्ट्रका निकै चलखेल पनि हुन सक्छन्, होइन र? यहाँ उचाल दिएका कुकुरहरूले मृग मार्नेवाला छैनन्, तर मृग मार्नेलाई यो समाजले चिन्दैन।
जस्तो गुरु विभिन्न साधनाहरू गरेर या विभिन्न तन्त्र मन्त्र गरेर राति 12 बजे पशुपति घाटमा गएर त्यहाँ गएर चाहिँ यो जुन विकृति छ या भनौँ देशलाई जसले सङ्कटमा पारिरहेको छन् तिनीहरूलाई सकाउन मिल्दैन गुरु? ठ्याक्कै भन्नुपर्दा
सकिन्छ, तर सिद्धान्तभन्दा माथि र विधिको विधानभन्दा माथि जान सकिँदैन।
गुरु मैले अलिकति सुधार्न चाहेँ, सकाउन भन्नाले उनीहरूको त्यो नराम्रो सोचलाई या भनौँ देश विकास स्वार्थवादी सोचलाई सकाउन मिल्दैन भन्न खोजेको गुरु।
ठिक छ, त्यो पनि वास्तविक हो। आराध्यदेव पशुपतिनाथले अन्याय गर्दैनन्, यिनले यो राज्यमा सद्धर्म अवश्य कायम गर्नेछन्। भोलिका दिनमा हेर्दै जाउँ कसका सिद्धान्तले कुन किसिमको बाटो लिएर आउँछ। तर नेपाली जनताले व्यक्तिगत हिसाबमा कसैमाथि यति धेरै आघात विश्वास गरेर ठुलो विश्वासको प्रतिफलको आशा चाहिँ नगर्दा हुन्छ। यहाँ कसैले केही गर्नेवाला छैनन्, सब आफ्नो परिचयलाई ठुलो बनाएर चाहिँ यहाँ जिउन सक्, फरक ढङ्गले जिउने कला मात्रै खोजिरहेछन्, त्यो कलाको पात्र मात्रै बनिरहेछन्, कसैले केही गर्नेवाला छैनन्।
भनेपछि कसैले केही गर्नेवाला छैनन् त हजुरहरू जस्तो तान्त्रिकहरू या भनौँ न भविष्यवाणी गर्ने व्यक्तित्वहरूले चाहिँ यो देशलाई निकास कसरी दिन सक्नुहुन्छ होला? कसरी आफ्नो आफ्नो भनौँ न एकातर्फ चाहिँ आफ्नो योगदान यो देशको लागि निकासको लागि चाहिँ कसरी हुन सक्छ होला गुरु?
वैदिक चेतना र मेरो दृष्टिकोणबाट जुन व्यक्तिगत ढङ्गले त म आफ्नो आराध्यसँग, यो मातृभूमिसँग प्रार्थना नै गरिरहेको छु। मेरो प्रार्थनाले हेरौँ कुन प्रतिफल दिन्छ भोलिका दिनमा, तर सचेत र वास्तविक मातृभूमिप्रति प्रेम भएका नेपालीहरू जाग्न जरुरी छ। म जस्ता अनगिन्ती भक्तहरूले यो फलानु सानो म ठुलो, फलानु यस्तो म यस्तो भन्नुभन्दा पनि एक योगीले अर्को योगीलाई सम्मान गरेर अनन्त चेतनामा योग मार्गमा हामीले केही न केही धार्मिक अथवा धार्मिक मार्गबाट राष्ट्रप्रति कुनै किसिमको योगदान दिनको लागि एकजुट हुन जरुरी छ। त्यसको लागि चाहिँ म आह्वान गर्छु।
गुरु जस्तो अब आउने चुनाव फागुन 21 गतेको चुनावले के देशको निकास गर्न सक्ला त? भविष्यवाणी हेर्नु पर्दा
फागुन 21 गतेको चुनाव पनि अलिकति भित्री रूपमा आन्तरिक द्वन्द्व नै चलिरहेको छ, होइन? निकै आन्तरिक द्वन्द्व हुन सक्छ। फागुन 21 को चुनाव त्यति सहज ढङ्गले नहोला जस्तो देखिन्छ। हजुर।
गुरु ठ्याक्कै भविष्य हेरेर भन्नुपर्दा फागुन 21 गतेको चुनाव कसले जित्न सक्छ त? ठ्याक्कै भनिदिनुहोस् न।
सो आज यहाँ स्टन्टबाज गर्नेहरूले, राष्ट्रप्रति अलिकति छाप छोड्नेहरूले केही न केही परिवर्तनका कुरा लिएर मनुष्यलाई चाहिँ मानसपटलमा हिरोको क्यारेक्टर छपाइदिएर कुनै न कुनै किसिमले चुनाव त जित्न सक्लान्। अब फलानाले नै जित्छ भनेर भन्न जरुरी छैन, किनभने भोलिका दृष्टिवान चेतनामा मनुष्यले आफै छान्ने हो, होइन र? त्यो अवस्थामा पुराना टाउकाहरू पनि जागेरै आउँछन्, नयाँ चेतनाहरूको पनि बाटो छ।
गुरु अलिकति थोरै धार्मिक कुरा गर्नुपर्दा होइन, थोरै अलिकति विषयवस्तुलाई अलिकति परिवर्तन गर्नुपर्दा ठ्याक्क हामी भूतको विषयमा धेरैजना मान्छेहरू या भनौँ हाम्रो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँलाई धेरै जान्न मन लागिरहेको छ क्या, जस्तो भूत हुन्छ हुँदैन भन्ने कुराहरूदेखि लिएर हैन, यो मसानको कुराहरूदेखि लिएर विभिन्न कुराहरू जान्न मन लागेको छ क्या। यो विषयमा पनि केही भनिदिनुहोस् न गुरु, भूत हुन्छ कि हुँदैन?
अवश्य हुन्छ। सूक्ष्म तत्त्व हो यो, वायु तत्त्व हो। वास्तविक चेतनामा भूत हुन्छन्, मसान पनि हुन्छ। आजको युगमा, आजको यो कलीमा चाहिँ मनुष्यहरूले धामी झाँक्री, विभिन्न धामी झाँक्री, चटके धामी झाँक्रीहरूले वीर मसानलाई चाहिँ कुनै अथवा भाले दिउँला, बोका दिउँला भनेर कुनै एउटा पुकार गरेर कसैसँग सिकी विद्या गरेर सिकेर कुनै ढङ्गले त्यो तत्त्वलाई चलाइरहेछन्। तर त्योभन्दा वास्तविक हकिकतका कुरा गर्ने हो भने यो तत्त्व छ, तर वायु तत्त्व हो यो। यो वास्तविक चेतनामा यसले काम पनि गर्छ, तर यो बडा प्रेमी तत्त्व हो। हुन्छ, अवश्य हुन्छ।
गुरु मलाई भूत हेर्न मन छ, देखाउन मिल्छ?
देखाउन भन्दा पनि भक्तले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ। देखाउन पनि सकिन्छ, भक्तले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ। नास्तिकताका परिचय दिएर म दम्ब गरेर यो भूत के हो त, केही पनि होइन मेरो अगाडि भनेर दम्ब गरिन्छ भने त्यो भूत विष पनि हुन सक्छ। तर अस्मितावान प्रेममय भक्तिभाव छ भने अन्तर्हृदयले मनन गर्दाखेरि अवश्य देख्न सकिन्छ।
जस्तो गुरु व्यक्तित्वहरूले विश्वास गर्नुपर्दा भूत र भगवानमा चाहिँ कसरी विश्वास गर्ने? न त त्यो कुरा देखिन्छ हैन, न त आफ्नो आँखाले ठ्याक्कै देख्न सकिन्छ। भूत र भगवानमा चाहिँ कसरी विश्वास गर्ने गुरु? कि तपाईँ देखाउन सक्नुहुन्छ भगवानलाई या भूतलाई?
भक्तिभाव हो। मैले भने त भक्तले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ। जे छ त्यो छैन क्या, जे छैन त्यो चाहिँ वास्तविक हो, त्यो छ। बुझिबक्स्यो कि त? आजका समाजले अथवा मन्दिरले भ्रम फैलाइरहेको छ। के भ्रम फैलाइरहेछ भने भाव अथवा प्रेममय एउटा चेतनशील अस्तित्व चाहिँ ईश्वर हो भनेर भाव मात्रै फैलाइरहेको छ। तर मन्दिरमा जाने भक्तमा त्यो ईश्वरको भाव छैन भने ती भगवानको आकृति दिएका मूर्तिहरू त ती पत्थरै हुन् नि त। आफ्नो भावमा भर पर्ने कुराहरू हुन्। वास्तविक चेतनामा अनन्त ब्रह्माण्डमा यो वायु तत्त्व पनि भगवान हो, यी चन्द्र सूर्य पनि भगवान हो, प्राणत्व कसैको बचाइदिएको छ, अनकान्टार विकराल अन्धकारलाई चिरेर चाहिँ सुनौलो बिहानी ल्याएर नवजीवन दिने यी चन्द्र सूर्य पनि भगवान हुन्। पञ्चतत्व भगवान हो, वायु, आकाश, धरती, जल, वायु, यी भगवान होइनन् जसले एउटा सिंहपिण्डलाई चलाएर राखेको छ। हामी त प्रकृति पूजक वास्तविक चेतनामा भगवानको विषयको कुरा गर्ने हो भने त भगवान भन्ने विषय यस्तो हो जहाँ भक्तले अन्तर्हृदयले मनन गर्न सक्छ, त्यहाँ चाहिँ भगवान र भक्तको मेल हुन सक्छ क्या। नत्रदेखि त मतलब नास्तिकताका परिचयमा त यो अदृश्य तत्त्व हुँदै हुँदैन अथवा छैन नै भन्नेमा जान्छ।
गुरु निकै सरल भाषामा या सबैले बुझ्ने भाषामा भन्नुपर्दा हैन, शून्यतावादी भनेको चाहिँ के हो गुरु? यो विभिन्न यो सुनिरहेका छौँ हैन, यो शब्द सुनिरहेका छौँ, तर सरल भाषामा यो शब्दको अर्थ के होला गुरु, शून्यतावादी?
शून्यतावादीको अर्थ यो हो कि जो प्रकृति जस्तै मौन छ, जो प्रकृति जस्तै शान्त छ, जो निर्झर निर्झरी अणकान्टार वनमा पनि शान्ति महसुस गर्दछ, जसले चाहिँ सम्मानको आशा पनि राख्दैन, अपमानको भय पनि राख्दैन, प्राप्तिको आशा पनि गर्दैन, गुमाउने डर पनि राख्दैन, चेतनशील अस्तित्वमा भक्ति मार्गमा अहम ब्रह्मास्मिमा अन्तर्हृदयले अन्तरात्मामा ईश्वरको छवि गरेर यो हृदयलाई ईश्वर समक्ष समर्पण गरेर सात्विकतामा जो जिउँछ त्यो नै शून्यवादी हो।
गुरु शून्यता भनेको चाहिँ के हो त्यसो भए?
बुझिबक्स्यो? शून्यता भनेको आनन्द, मेरो दृष्टिकोणमा चरम आनन्द, जसले आफ्नो असली रूप अथवा आफ्नो अस्तित्व ऐनामा हेरे जस्तै छर्लङ्गै देखाइदिन सक्छ। बुझिबक्स्यो कि त?
अझै सरल भाषामा भन्नुपर्दा, सबैले बुझ्ने भाषामा भन्नुपर्दा?
चेतनशील अस्मितामा वास्तविक अकाट्य प्रेममय शान्ति, यो सरल भएन र?
एकदम गुरु।
अकाट्य शान्ति।
जस्तो गुरु ब्रह्म भनिन्छ नि हैन, शून्यता र भगवान ब्रह्म एउटै हो त?
ब्रह्म भनेको चाहिँ ज्योति हो, ज्ञान हो। भगवान भनेको आस्थाको धरोहर हो।
अनि हजुरले अर्को के भन्नुभएको थियो?
शून्यता।
शून्यता। शून्यता भनेको ब्रह्म जसको हृदयको आँखा खोलेर उसले प्रकृति र आफूलाई चिन्यो, आफूभित्र वर्तमानमा जे गर्दैछ त्यसलाई नै शान्ति रूपमा महसुस गरेर प्रेममय ढङ्गले ईश्वरप्रति समर्पित हुनु नै शान्ति हो।
ब्रह्मलाई कसरी चिन्ने गुरु, या भगवानलाई कसरी चिन्ने?
ब्रह्म भनेको ज्योति एउटा ज्ञान हो। जस्तै कुनै किसिमको भय, आशा, विलासा अथवा कुनै कुराको कमिटमेन्ट गर्नु नै छैन। बुझिबक्स्यो के त? जसले जे छ आफूभित्र जुन आराध्य अथवा जुन किसिमको आन्तरिक हृदयमा महसुस छ त्यो नै शान्ति हो।
गुरु मोक्षको परिभाषा दिनुपर्दा
मोक्षको परिभाषा चाहिँ अनन्त ब्रह्माण्ड चलाएर राख्ने चाहिँ परमात्मामै लीन भएर जाने एउटा मार्ग
मोक्ष
मोक्ष।
कसरी मोक्ष हुने गुरु भने यो शब्द धेरै सुनिन्छ नि, मलाई मोक्ष प्राप्ति गर्नु छ भनिन्छ नि, त्यो मोक्ष चाहिँ कसरी प्राप्ति गर्ने?
आजको युगमा यहाँका शङ्कराचार्यहरू, यहाँका मैयो भन्ने साधु सन्तहरू पनि मोक्ष चाहिँ हुनेवाला छैनन्। किनभने कलिले यस्तो ढङ्गले त्यो आत्मालाई बाँधिदिइसक्यो कि त्यो मान्छेले कुनै न कुनै कर्ममा निकै ठुलो भ्रम अथवा कुनै कुरामा जिसकेको हुन्छ, होइन? मोक्ष आजको युगमा प्राप्ति छैन। किनभने मोहमाया नाना थरी शङ्कराचार्य अनन्त खरबौँ सम्पत्तिका धनी छन्, होइन र? जसलाई कुनै किसिमको तात्विक अस्मितै जरुरत छैन, जो सोहम चेतनामा प्रकृतिसँग जिउँछ त्यसले चाहिँ मोक्ष प्राप्ति गर्ने हो। तसर्थ यसको अर्थ यो होइन कि मैले चाहिँ मोक्ष प्राप्ति गर्दछु, त्यो होइन। म आत्मालाई यो ढङ्गले साध्दैछु कि म ईश्वरसँग भोलि मेरो मृत्यु पश्चात म यो ईश्वरसँगै लिन हुन पाऊँ, त्यो चाहिँ मेरो प्रार्थना हो। तर मोक्ष भन्ने विषयवस्तु परमात्मासँग लीन हुने कुरा हुन्। आजको युगमा यो कलियुगले कसैलाई मोक्ष दिने बाटो नै राखेको छैन।
जस्तो गुरु अहिले पनि विभिन्न व्यक्तित्वहरूलाई डिप्रेसन जस्तो कुराहरू होइन, या विभिन्न यो मानसिक चेतनामा अलिकति अप्ठ्यारो पर्ने कुराहरू हुन्छ होइन, यो कुरालाई चाहिँ कसरी समाधान गर्न मिल्छ? भगवानमा लीन भएर समाधान गर्न मिल्छ कि, या भगवानमा लीन हुने बाटो के छ होइन, तपाईँसँगै आएर लीन हुन सकिन्छ कि के छ गुरु यो विषयमा?
मार्गदर्शन चाहिँ हामीले गराउन सकिन्छ। मानसपटलमा अनगिन्ती कुराहरू आएर जो डिप्रेस्ड भएका छन्, होइन, फर्स्ट एड मतलब कुनै किसिमको आन्तरिक मानसिक पीडामा छन्, उनीहरूलाई आध्यात्मिक चेतनामा लगाइदिएर उसको त्यो मानसपटललाई शान्तितिर, शान्ति मार्गमा लाने एउटा माध्यम चाहिँ हामी बन्न सकिन्छ। त्यो वास्तविक सत्य कुरा हो।
भनेपछि तपाईँसँग आयो भने डिप्रेसनको रोग जस्तो कुराहरू होइन, यो लगायत अरू मानसिक चेतनामा असर पर्ने कुराहरू चाहिँ ठ्याक्क निको हुन सक्छ, तपाईँले भगवान्सँग पुग्ने बाटो देखाइदिनुहुन्छ होइन?
मार्गदर्शन गराउन सकिन्छ, अवश्य सकिन्छ।
जस्तो गुरु यो एकातिरको कुरा भयो होइन, यो सकारात्मक कुरा भयो। अब अर्कै थोरै फरक दृष्टिकोणले हेर्नु पर्दा होइन, राक्षस भनेको चाहिँ के हो गुरु?
राक्षस भनेको क्रूरताको परिचय, क्रूरताले भरिएको, जसले आफ्नो अहम ब्रह्मास्मिमा आफूलाई मात्रै ब्रह्म ठान्छ। यो जगत वास्तविक मिथ्या हो, तर उसले यो यस्तो भ्रम प्राप्ति गरेको हुन्छ कि उसले आफूलाई मात्रै सर्वश्रेष्ठ ठान्दछ। उसलाई कसैको जरुरत छैन अथवा कसैलाई मान्दै मान्दैन। धर्मको त उसलाई कुनै किसिमको चेतनै छैन। धर्मको चेतना भए पनि ऊ भइराख्दैन भने त्यो राक्षस हो।
त्यसो भए ठ्याक्कै भन्नुपर्दा मान्छे पनि राक्षस हुनसक्छ गुरु यदि अहङ्कार बढ्यो भने?
अवश्य अवश्य हुन्छ, मान्छे राक्षस अवश्य हुन्छ। किनभने चेतनाले गराउने हो नि त। यही पञ्चतत्वले बनेको पिण्डलाई परमात्माले दिएको एउटा तुच्छ आत्माले साधुत्वको भगवा वस्त्र वरण गरेर चाहिँ कसैले सम्पूर्ण कुरा परित्याग गरेर आफ्नो जिन्दगीलाई शान्तितिर लिएर जान सक्छ भने कुनै आत्माले त नास्तिकताको विषयवस्तुलाई लिएर मन्दिर पनि त भत्काइदिन्छ नि। सम्पूर्ण कुरा मनुष्य नै हो। ती कथित राक्षसहरू पनि मनुष्यकै रूप हुन्।
जस्तो गुरु यस्तै गरी हामी हेर्ने हो भने होइन, कालो जादु भन्छन् नि, जुन चाहिँ अलिकति हेर्नुपर्दा नकारात्मक हो कि जस्तो पनि लाग्छ होइन, त्यो कुराले कतिको मान्छेको विभिन्न उथलपुथल नै भइरहेको हुन्छ क्या जीवनमा, त्यो चाहिँ के हो गुरु?
काला जादु भयङ्कर तत्त्व हो। काला जादु यस्तो डेन्जर चिज हो, यसले जे पनि गर्न सक्छ, कसैलाई मार्दिन नि सक्छ, कसैलाई बसमा लिएर कुनै किसिमको स्वार्थ पनि गराइदिन सक्छ, जे पनि गर्न सक्छ काला जादुले। तर काला जादुको अर्थ चाहिँ मेरो दृष्टिकोणमा के हो भन्नुहुन्छ भने जति पनि नेगेटिभ तत्त्वहरू छन्, एन्टिटीहरू, अकालमा परेका आत्माहरूलाई परिचालन गरेर अथवा त्यसलाई साधना गरेर त्यसलाई गलत मार्गमा प्रयोग गर्ने कुराहरू चाहिँ काला जादुमा पर्छ। मतलब अब सात्विकतामा ईश्वरसँग लीन भएर भक्ति मार्गमा भक्तिभाव फरक ढङ्गले सात्विकतामा व्यक्त गरेर कसैले प्राप्ति गरेका कुराहरूमा काला जादु पर्दैनन्। तर काला जादुले जे पनि गरिदिन सक्छ। मारण, मोहन, उच्चाटन भन्ने कुराहरू काला जादुमै पर्छ। यो डेन्जर विषयवस्तु हो। यसले त मनुष्यको मानसपटल खाइदिरहेको हुन्छ। डक्टरकोमा गयो भने डिप्रेसन भन्छ, तर मस्तिष्कमा खेल्ने तत्त्व अर्कै हुन्छ। जे पनि गर्न सक्छ काला जादुले।
जस्तो गुरु, तान्त्रिकमा र तन्त्रमा र काला जादुमा के फरक छ?
तान्त्रिकले पनि काला जादु गर्ने नै हो। हामीसँग पनि मारण, मोहन, उच्चारण सम्पूर्ण कुरा छन्, तर हामी चाहिँ सैद्धान्तिक विषयवस्तुमा विधिको विधानभन्दा पर गएर त्यो कर्म गर्दैनौँ। तान्त्रिकले भौतिकतामा केही कुरा समर्पण गरेर केही कुरा तान्त्रिक विषयवस्तुमा कालो एन्टिटी अथवा नेगेटिभ इनर्जीलाई चाहिँ हिल गरेर चलाउँछ भने त्यो चाहिँ काला जादुमा पर्यो। यो तान्त्रिक, काला जादु र तन्त्रको कुरा गर्नुभयो होइन। तन्त्र भनेको सोहममा भक्तले, वास्तविक भक्तले भौतिक पिण्ड अथवा प्रकृतिका चेतनालाई रक्षा गर्नको लागि यही प्रकृतिसँग प्रार्थना गरेर आफ्नो भौतिक पिण्ड अथवा मानसपटलले कुनै भौतिक विषयवस्तुलाई नै समर्पण गरेर केही कुरा प्राप्ति गर्दछ भने त्यो तन्त्र हो। अनि भौतिक मार्ग प्रयोग गरेर कुनै किसिमका साधना अथवा सैद्धान्तिक अस्मितामा तन्त्रचाट अथवा कुनै कुराका विषयवस्तु विधिको विधानका ढङ्गले केही कुरा कर्म गर्न सक्छ भने त्यो तान्त्रिक हो। र काला जादु भनेको चाहिँ भयङ्कर तत्त्व हो, यो तान्त्रिकले कुनै तन्त्रले चलाउन सक्छ।
जस्तो गुरु, अस्ति हामीले हजुरको सामाजिक सञ्जाल हेर्दै गर्दा हजुर पनि राति 12 बजे पशुपति या भनौँ आर्यघाटको क्षेत्रमा जानुभएको थियो होइन? त्यहाँ के विशेष कारणको लागि जानुभएको थियो, या त कि त भूतै हेर्न जानुभएको थियो कि त या अरूलाई भूत देखाउन जानुभएको थियो गुरु?
भूत हेर्न देखाउन भन्दा पनि यो भूत त बडा प्रेमी तत्त्व हो, यसले कुनै किसिमको फरक ढङ्गको भाव राख्दैन। व्यक्तिगत हिसाबमा तन्त्र साधना गरेर यसलाई नै गलत प्रयोग गरेर कसैले केही गर्छ भने त्यहाँ डेन्जर कुरा पनि हुनसक्छ। भूत देख्न देखाउन भन्दा पनि कुनै किसिमको आत्मिक साधना, कुनै तत्त्वहरूलाई चाहिँ चलाउनलाई कुनै कार्यवश कसैको घरबाट टुट्न लागेको छ भने कुनै किसिमका मोहनीका कुराहरू, त्यस्ता कुरा जोड्नलाई, अर्का कुरा कसैको रोग व्याधि अथवा कुनै त्यस्तै तत्त्व कुनै एन्टिटीले छोएको छ र ती एन्टिटी हटाउनुपर्छ भने त्यो मरुस्थलमा अथवा शमशानमा गएर कुनै किसिमको तान्त्रिक कर्म गर्नका लागि त्यहाँ गइन्छ।
शमशानमा गएर रोग व्याधिहरू पनि हटाउन सकिन्छ होइन?
सकिन्छ।
त्यो चाहिँ के हुन्छ गुरु, यसको प्रक्रिया कस्तो हुन्छ? त्यहाँ गएर ठ्याक्कै जलिरहेको लासबाट मान्छे निकालिदिने हो कि या त्यहाँ हड्डीबाट के मान्छेको आकृति बनाउने हो कि या बाङ्गो टाउको भएको या सिधा खुट्टा भएको भूत देखाउने हो कि के हो गुरु यो?
देखाउने होइन, व्यक्तिगत हिसाबमा कुनै भक्तमा कुनै विषय वस्तु अनुसार कुन कर्म परेको छ अथवा उसलाई कुनै मारण मोहन छ भने पनि त्यो कटाउनलाई पनि त्यहाँ गइन्छ। त्यहाँनिर जल्दै गरेको शमशानको चिताबाट चाहिँ त्यो लासलाई उठाएर तान्त्रिक कर्म गर्ने तान्त्रिकहरू पनि हुन सक्छन्, अघोरीहरू, तर त्यो कर्म गर्ने भन्ने विषय होइन। विधिको विधानअनुसार के चाहिँ कुरा हामी माझ आइपुग्यो, हामी समक्ष आइपुग्यो, कुन चाहिँ पीडा आइपुग्यो, त्यो अनुसारको कर्म हुन्छ त्यहाँनिर।
गुरु, हामी लगभग लगभग संवादको अन्तिम अन्तिममा छौँ होइन? अब हजुरसँग कोही व्यक्तित्वहरू जोडिन चाहनुहुन्छ, उनीहरूलाई विभिन्न रोगहरू लागेको छ या मानसिक रोगहरू अलिकति समस्यामा हुनुहुन्छ भने, मानसिक चेतनाको हिसाबमा अलिकति समस्यामा हुनुहुन्छ भने हजुरसँग कसरी सम्पर्क गर्न मिल्छ या हजुरलाई भेट्न कहाँ आउँदा हुन्छ गुरु?
म ललितपुर खुमलटारमा छु। सम्पर्कको लागि मिडिया नै माध्यम बनिदिएको छ होइन। हजुरहरूले नै त्यहाँ नम्बर दिनुहुन्छ, त्यहाँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। नास्तिकताको परिचयभन्दा पर गएर आस्तिकतामा साँच्चै नै कोही पीडामा हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। वैदिक सनातन र तान्त्रिक विषयवस्तुमा पर्ने सम्पूर्ण सेवा हामी दिन तत्पर छौँ।
दिइरहेका पनि छौँ, कर्म चलिरहेको पनि छ, सम्झिन सक्नुहुन्छ।
गुरु ठ्याक्क तपाईँको आश्रम चाहिँ कहाँ छ गुरु, ठ्याक्क भनिदिनुहोस्।
ललितपुर खुमलटार,
ललितपुरको खुमलटार कसरी आउन सकिन्छ गुरु? कहाँ हाइवेबाट, यहाँबाट तरकारी बजारको अगाडिपट्टि कि?
साटो बाटो भाटभटेनीबाट युलेन्स कलेज हुँदै त्यहाँ मासतिर तरकारी बजार छ एउटा, ठ्याक्कै तरकारी बजारको अपोजिटमा छु म।
हस् गुरु, संवाद गऱ्यौँ, समयको लागि धेरै धेरै धन्यवाद।
जय महाकाल, सदा प्रेम।